ऐना हेर्दै मुस्कुराइरहेको छ भनेको।
तँलाई थाहा छैन मान्छेहरू लभमा परेपछि एक्लै पागल जसरी ऐना हेर्दै मुस्कुराउँछ भनेर? हेर न हेर, ऊ हिँड त, यसलाई फेरि डोज दिनुपर्छ, हिँड।
के हो, ऐनामा हेर्दै मुसुक्कै हाँसिरहेछस् त? निकितालाई भेट्न जान ठिक परेको होला होइन?
हो, म निकितालाई भेट्न जानु ठिक परेको। अनि तिमीहरूले चाहिँ के को चासो नि?
दिलीप सुन भाइ, हामी तँलाई अझै पनि भन्दैछौँ, त सुध्री क्या, यो लभ सबको चक्करमा नपर, पढाइमा फोकस they, तेरो उद्देश्यमा पुग, त्यसपछि लभ गर, बिहे गर, छोराछोरी पा, हामी केही भन्दैनौँ तँलाई।
दिदी फेरि यही कुरा, यही कुराले तिमीहरू मेरो गिदी नखाऊ त।
मनिता, यो सम्झाएर सम्झिने मान्छे होइन के, यो एक नम्बरको भेडा हो, भेडा।
हो, तैँले ठिक भनिस्, म भेडा भेडा।
दिलीप त धेरै जिद्दी नबन त, फेरि गाला फुट्ने गरी पड्याङ्ग हान्न नपरोस्। अब पनि तैँले निकितासँग लभ गरेको थाहा पायौँ भने हामी दुईजना एक्सन लिन बाध्य हुनेछौँ।
तिमीहरू जेसुकै भन् जेसुकै गर, मलाई कुनै पनि मतलब छैन। निकिता मेरो हो र निकिताको म हुँ, र हामी दुईटाको मायामा तगारो पर्ने प्रयास नगर तिमीहरू, मैले बारम्बार भनिरहेको छु।
गरिमा, अस्ति त कुपिनहरूको लभ छुट्छ भन्दै थिइस् त, कसरी छुटाउने? तनाव भइसक्यो।
छुट्छ, त टेन्सन नलि। हेलो आन्टी, गुइठेलाई मेरो घर पठाइदिनु न, एकछिन काम छ। गुइठे आएपछि हाम्रो काम हुन्छ।
अरे निकिता, के भयो तिमीलाई? किन झोक्राएर बसेकी? हिँडेर जाऊ ट्युसन।
आज म जाँदिनँ दिलीप ट्युसन, मलाई सन्चो छैन।
के भयो निकिता तिमीलाई? मलाई भन त।
दिलीप, मलाई ज्वरो आउला जस्तो भइरहेछ र टाउको पनि धेरै दुखिरहेछ।
त्यसो भए हिँड जाऊ मेडिकल।
होइन दिलीप, तिमी ट्युसन जाऊ, मेरो चिन्ता लिनु पर्दैन, मलाई ठिक भइहाल्छ नि।
तिमीलाई यस्तो हालतमा छोडेर म कतै पनि जान्न नि कि मेरो मुटुलाई केही भइहाल्यो भने म त जिउँदै मर्छु त।
दिलीप, तिमी मलाई यति धेरै माया नगर, यदि म मऱ्यो भने तिमी के गर्छौ भन त?
निकी, तिमी यस्तो कुरा नगर त। तिमी बिनाको जिन्दगी त म त कल्पना पनि गर्न सक्दिनँ होला निकी। निकी, तिमी बस्दै गर है, म मेडिकल गएर औषधि ल्याएर आइहाल्छु।
हे दिलीप, मेरो लागि यति दुःख गर्नु पर्दैन के, जाऊ तिमी पढ्न।
हुँदैन निकी, त्यसो भनेर हुँदैन, म गइहाल्छु।
दिलीप, कति धेरै माया गर्छ है दिलीपले मलाई।
होइन, तैँले बोलाएको मान्छे आउँदैन क्या हो?
आउँदै होला के? ऊ आयो।
किन बोलाएको तिमीहरूले मलाई?
सुन गुइठे, हामी तँलाई 500 रुपियाँ दिन्छौँ, तैँले हामीले भनेको काम गर्छस्?
काम के हो र?
तैँले दिलीप र निकिताको लभ छुट्याउनु पर्छ।
मैले कसरी छुटाउने तिनीहरूको लभ?
सुन भाइ, हामी जे भन्छौँ तैँले त्यही मान।
ठिक छ, मलाई फाइदा हुन्छ भने तिमीहरूले भनेको मान्छु।
ठिक छ, त्यसो भए यो काम आज र अहिले हुनुपर्छ, मैले भनिदिएको छु।
दिलीप तिमीहरूको भाइ हो, दिलीप र निकिताको लभ किन छुटाउन चाहन्छौ यार तिमीहरू, भन त?
यसरी पढ्ने लेख्ने उमेरमा डिप्ली मायामा परेपछि त्यो निकिता र दिलीपले कहाँबाट आफ्नो भविष्य बनाउलान् भन् त? तिनीहरूको फ्युचर त डामाडोल हुन्छ त।
त्यसैले हामीले दिलीप र निकिताको लभ छुट्याउन चाहन्छौँ र हाम्रो भाइलाई आफ्नो सही ट्र्याकमा ल्याउन चाहन्छौँ। प्लिज गुइठे, हामीलाई सहयोग गर।
ठिक छ।
त्यसो भए यो काम अहिले नै हुनु पर्यो, अनि त्यसपछि हामी तँलाई पैसा दिन्छौँ, हुन्छ?
Okay, done.
Done. ल जा। अब चाहिँ काम होला होला जस्तो छ केटी।
निकिता कहाँ छे? निकिता र दिलीपको लभ कसरी छुटाउने होला?
तिमीलाई मेरो मनको मान्छे भन्नु।
ए, निकिता यहाँ पो रहेछ। कसलाई कुरेर बसेको निकिता?
कसैलाई पनि होइन गुइठे।
मलाई नठग न, पक्कै पनि दिलीपलाई पर्खेर बस्या होला होइन?
हो गुइठे, तँलाई कसरी थाहा भयो? गुइठे, के भयो? टोलाइस त।
के पनि भएको छैन, हिँड जाउँ ट्युसन।
मलाई आज सन्चो छैन गुइठे, तँ जा।
ठिकै छ। आया निकिता, मेरो आँखामा के पस्यो हेर्देऊ न।
फेरि के पस्यो?
तिमी छैनौ, तिम्रो तस्बिर हेर्दा हेर्दै बोल्न थाल्छ।
भयो निकिता भयो, मलाई अहिले सन्चो भयो। तिमी ट्युसन जाँदैन होला है? यहीँ बसिरहन्छौ तिमी?
होइन, दिलीप आउँछ अनि म जान्छु।
ल ल, म जान्छु ल, मलाई ढिला भयो।
छ्या, दिलीप कतिखेर आउने हो? कुर्दा कुर्दा बोर भइसक्यो।
यति गरेपछि निकिता र दिलीपको लभ कसो नछुट्ला र? अझै एउटा काम बाँकी छ।
बल्झिदिन्छन् अतीतहरू, झनै मुटु पोल्न थाल्छ।
ओइ, तैँले यो फुल कसलाई दिन हिँडेको? यो फुल मैले निकितालाई दिन हिँडेको। निकिता तेरो को? निकिता मेरो गर्लफ्रेन्ड। गर्लफ्रेन्ड। तँलाई थाहा छैन निकिता मेरो भनेर? छोड मलाई। सुन, म यो फुल लिएर गएर निकितालाई प्रपोज गर्छु। यदि मेरो प्रपोज एक्सेप्ट गरे भने निकिता मेरो, नभए निकिता तेरो। मन्जुर? तर एउटा शर्त राख, जब म निकितालाई प्रपोज गर्छु तब त टाढा बसेर हेर्नुपर्छ, बुझिस्? ल हिँड।
कहाँ गएको होला दिलीप? कुर्दा कुर्दा बोर भइसक्यो आफूलाई।
पक, निकिता उ त्यहाँ छ, त यहीँ बसेर हेर, म फुल दिन्छु।
फुल राख निकिता, राख न राख, दिलीप दिएको हो।
दिलीप चाहिँ कहाँ छ नि?
उति पर आउँदैछ, मलाई फुल दिएर दे भनेर पठायो के। राख न राख।
रहर थिए मर्दै गए, आफन्तले घात गर्दै गए, आफ्नो भन्ने तनै थिइस् तैँले पनि छोटै दिइस्। रूपै फेरिस् तैँले रङ्गै फेरिस्, बोली चाली अनि ढङ्गै फेरिस्। रूपै फेरिस् तैँले रङ्गै फेरिस्, बोली चाली अनि ढङ्गै फेरिस्।
अरे ट्युसन गएको मान्छे यति छिटो किन फर्केर आएको? के भयो, रोइरहेछस् त?
के भएको छैन मलाई, तिमीहरू यहाँबाट जाऊ।
भन्न भन्, के भयो? किन झर्केर बोल्छस् हामीसँग? किन रोको?
दिदी, निकिताले मलाई धोका दिई। त्यो निकिताले मलाई होइन, त्यो गुइठेलाई माया गर्दो रहेछ, गुइठेलाई।
देखिस् भाइ, त्यो केटी कति खालकी चण्डाली रहेछ। मलाई त पहिले शङ्का लागेको थियो कि मेरो भाइलाई धोका दिन्छ भनेर। अब त थाहा पाइस् त्यो केटीको असली रूप।
मैले पनि सुनेको त्यो गुइठे र निकिताको चक्कर चलिरहेछ भनेर। के गर्नु, यसको बारेमा नराम्रो भनेको यो रिसाइहाल्छ।
रिसाउँदिन भन्न।
सुन, राति राति निकिता गुइठेको घर जान्छ, खुद मैले आफ्नो आँखाले देखेको।
कस्तो लाज पछिकी केटी रहेछ त्यो, मलाई माया गर्छु भनेर त्यो गुइठेलाई पो माया गर्दो रहेछ।
हो, त्यही भएर भनेको के भाइ, त्यो केटीसँग लभ नगर भनेर।
त्यस्तो घटिया लाज पछिकी केटीसँग त अब म लभै गर्दिनँ। त्यसको र मेरो लभ ब्रेकअप भयो।
चस गरिमा चस, माने मैले तेरो दिमागलाई। कस्तो राम्रो खेल खेलिस् यार तैँले त। यिनीहरूको लभको साम्राज्य एक झट्कामै ध्वस्त भयो।
अब हाम्रो भाइ सुध्रिन्छ। हाम्रो भाइ बिग्रिनुको कारण नै त्यो निकिता थियो।
अरे दिलीप, दिलीप कहाँ गएको थियौ तिमी? तिमी औषधि लिएर आउँछौ होला भनेर कुर्दा कुर्दा।
निकिता, तिमी हेर्दा जति नै सोझो देखिन्छौ नि, हो त्यति नै बाङ्गो रहेछौ। सेम एन्ड you, धिक्कार छ तिमीलाई।
एक्सक्युज मी दिलीप, तिमीले के भन्न खोजेको मैले बुझिनँ नि।
हात्तीको देखाउने दाँत एउटा र खाने दाँत एउटा हुन्छ, हो तिमी पनि त्यस्तै रहेछौ। देखावटी माया मलाई गरेर भित्रभित्रै साँचो माया त्यो गुइठेलाई गर्दो रहेछौ होइन? तिमी त एक नम्बरको प्ले गर हो, प्ले गर।
दिलीप, तिमी यो के कुरा गर्दैछौ? गुइठे र मेरो लभ अरे? हेर, तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भयो। गुइठे र मेरो बिच त्यस्तो नराम्रो केही पनि छैन। बस ऊ मेरो साथी मात्र हो।
झुट नबोल तिमी, मैले सब कुरा देखिसकेँ। तिमीले मलाई धोका दिइसक्यौ। तिमी त एक नम्बरको धोकाबाज हौ निकिता, धोकाबाज।
दिलीप, मैले तिमीलाई धोका दिएको छैन, प्लिज मलाई विश्वास गर।
मैले आफ्नै आँखाले देखि देखि कसरी म तिमीलाई विश्वास गरौँ? कसरी? अबदेखि तिमी को म चिन्दिनँ, मेरो नजरमा नपर तिमी। तिम्रो र मेरो लभ स्टोरी यहीँ त हुन्छ।
दिलीप, दिलीप, तिमी मेरो किन कुरा
अबुझ भएको तिमी। ल, मेरो पनि बाचा भयो, म तिमी बाहेक कुनै केटालाई पनि आँखा लाउँदिनँ। अब भयो।
निकिता तेरो को?
निकिता मेरो गर्लफ्रेन्ड, गर्लफ्रेन्ड।
दिलीप,
तिमी यहाँ किन आएको?
म तिमीसँग एउटा कुरा गर्न आएको दिलीप।
तर म तिमीसँग कुरा गर्न चाहदिनँ निकिता।
दिलीप, तिमीले मसँग कुरा गर्नै पर्छ। दिलीप, गुइठे र म बीच त्यस्तो लपसप छैन। तिमीले जे देख्यौ, जे सोच्यौ, त्यो सबै गलत हो दिलीप, गलत हो।
यति कुरा भन्दैमा म मान्छे जस्तो लाग्छ तिमीलाई? खुबै तिमी बाहेक अरू कुनै पनि केटासँग लभ गर्दिन भन्थ्यौ, आज आएर आफ्नो असली रूप देखाएर छाड्यौ होइन?
दिलीप,
चुप लाग तिमी। कुनै पनि केटी तिमी जस्तो निच र घटिया हुँदैन। तिमी यहाँबाट गइहाल, मेरो नजरमा बस्नु पर्दैन तिमी।
दिलीप, मेरो कुरा त सुन, म तिमीलाई धेरै माया गर्छु यार।
माया? कस्तो माया? माया तिमीले मलाई होइन, त्यो गुइठेलाई गर्छौ होइन? फेरि यो सब नाटक के को लागि? के को लागि निकी?
प्लिज दिलीप, तिमी यस्तो कुरा नगर। किन तिमी मलाई यति धेरै हर्ट गरिरहेछौ?
हर्ट मैले होइन निकिता, हर्ट त तिमीले गरेको छौ, तिमीले।
दिलीप, तिमी जे भन, तर मैले तिमीलाई पाउन सकिनँ भने कसम से म मरिदिन्छु दिलीप, म मरिदिन्छु।
मर जाऊ, मलाई कुनै पनि मतलब छैन।
दिलीप, साँच्चीकै तिमी मलाई मर भन्छौ भने म मरिदिन्छु।
माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
एकछिन है हजुरहरू, कतै नजानु होला। हामीले धेरै दुःख गरेर एउटा सानो मुभी बनाएको छौँ। त्यो मुभीको नाम हो बाउ छोरा। त्यो मुभी चाहिँ हामीले तल इन्ड स्क्रिनमा राखिदिएको छौँ। त्यो इन्ड स्क्रिनमा क्लिक गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ है। त्यो मुभी एकदमै राम्रो छ, एकचोटि हेर्नुहोला, रमाइलो लिनुहोला। यो मुभी एकदमै मोटिभेसन पनि छ। यस्तै बाउ छोराको कथा छ। प्लिज हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला है। हस् त।